नमस्कार, दिव्य दृष्टि राशिफलमा यहाँहरूलाई स्वागत छ। हामी हरेक महिनाको राशिफल यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। यसपटक भने 2081 साल श्रावण महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। 2081 साल श्रावण महिना यानि कि साउन महिनाको आरम्भ मङ्गलबारबाट हुनेछ। श्रावण 1 गतेबाट वर्षा ऋतुको आरम्भ पनि हुनेछ। साथै श्रावण महिनाको सङ्क्रान्तिबाट दक्षिणायन प्रारम्भ हुनेछ। यो सँगै क्रमशः सूर्यको तापको मात्रामा कमी आउनुका साथै जाडो बढेको अनुभूति हुँदै जानेछ। साथै दिन छोटा र रात लामा हुँदै जानेछन्। यस महिना अर्थात् 2081 साल श्रावण महिना 32 दिनको रहनेछ। 32 गते शुक्रबार यस महिना समाप्त हुनेछ। यस महिनामा पर्ने प्रमुख प्रमुख तिथि पर्वहरूमा 2 गते बुधबार हरिशयनी एकादशी परेको छ। त्यसकारण यस दिन घर घरमा तुलसी रोप्ने गरिन्छ। यसै गरी यस दिनबाट नै चतुर्मास व्रत पनि सुरु हुन्छ। 6 गते आइतबार गुरु पूर्णिमा रहेको छ। आफ्ना गुरुप्रति श्रद्धा र भक्ति प्रकट गरी गुरु पूर्णिमा मनाइन्छ अनि यस दिन नै व्यास जयन्ती पनि रहेको छ। त्यसै गरी 25 गते शुक्रबार नागपञ्चमी परेको छ। घर घरमा नाग टाँस्ने गरिन्छ तथा नागको विशेष पूजा अर्चना यस दिन गर्ने गरिन्छ। यस श्रावण महिनामा कुल 4वटा सोमबार परेका छन्, जसमा 7 गते, 14 गते, 21 गते र 28 गते सोमबार रहेका छन्। श्रावण महिनामा भगवान शिवजीको विशेष पूजा अर्चनाका लागि बोलबम यात्रा पनि गर्ने गरिन्छ। धेरैजसो व्यक्तिहरू श्रावण महिनामा सात्विक रूपमा बस्ने गर्नुहुन्छ। कतिपय व्यक्तिहरू श्रावण महिनाको सोमबार कम्तीमा पनि सात्विक रूपमा अधिकांश व्यक्तिहरू बस्ने गर्नुहुन्छ। तिथिका हिसाबले हेर्दा श्रावण महिना आषाढ शुक्ल पक्षको दशमी तिथिका दिन आरम्भ हुँदैछ। अब लागौँ राशिफलतर्फ। यस राशिका व्यक्तिहरूको कर्मशीलतामा वृद्धि हुनेछ। आम्दानीमा पनि बढोत्तरी हुनेछ। विशेष गरी सार्वजनिक सवारी साधन, सरसफाई, फलामजन्य व्यवसाय, निर्माणका सामग्रीको व्यापार, हार्डवेयर, ग्रिल उद्योग, उद्योग तथा कल कारखाना, ज्यादा मजदुर परिचालन गरिने प्रकृतिको व्यवसाय, छालाको व्यापार आदिमा संलग्न व्यक्तिहरूको कमाईमा वृद्धि हुनेछ। भाग्यको साथ रहेकाले धनको मात्रामा वृद्धि हुन पुग्नेछ। सात्विकतामा रहन मन लाग्नेछ। आफ्ना कामहरूबाट प्राप्त प्रतिफल परिवारमा केन्द्रित गर्न मन लाग्नेछ। तर बेला बेला बोलीमा भने अनावश्यक कटुता आउनेछ। संयमित रहनुहोला। सुख सुविधाको प्रयोगमा धेरै ध्यान जाने र सवारी साधन तथा सुखका साधनहरू जोड्ने वा फेर्न मन लाग्नेछ। आँखा तथा पैतालामा भने समस्या आउने चुनौती रहेको छ। साथै दाम्पत्य जीवनमा पनि यौन सुखको अभाव हुने चुनौती छ। तर पनि जीवनसाथीको साथले धेरै नै महत्त्वपूर्ण अर्थ राख्नेछ। घर घडेरी तथा जग्गा जमिन सम्बन्धी विषयमा मुद्दा मामिलाको चुनौती रहेकाले संयमित रही पाइला चाल्नुहोला। यस राशिका व्यक्तिहरूका लागि यस महिना धार्मिक स्वभावको रहनेछ। धार्मिक आध्यात्मिक कार्यमा बढोत्तरी हुनेछ भने सात्विक कार्यबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। विवाह सम्बन्धी कार्य अघि बढ्नेछ। विवाहितहरूको हकमा जीवनसाथीको साथले व्यक्तित्वमा निखारता आउनेछ। पेसागत जीवनमा उन्नति हुनेछ भने व्यापार तथा सेवा क्षेत्रमा संलग्न व्यक्तिहरूको हकमा समय शुभ रहनेछ। मनमा दुविधा भने भइरहनेछ तथा मेहनत गर्ने र पराक्रमी भावनामा केही कमी आउनेछ। कमाई हुन्छ भने जस्तोसुकै कुरामा हात हालौँ कि लाग्नेछ। यस विषयमा भने सतर्क रहनुपर्ने देखिन्छ। सन्तानको विषयले मनमा सन्ताप ल्याउनेछ। रगतजन्य रोगव्याधि तथा सङ्क्रमणजन्य रोगव्याधिबाट सतर्क रहनुहोला। पानीमा पनि खेलवाड गर्न नहुने समय छ। बोलीको प्रभाव बढ्नेछ। परिवारमा केन्द्रित हुने स्वभावमा बढोत्तरी हुनेछ। पढाइको प्रभावकारिता बढ्नेछ। विदेश यात्राबाट घर फर्कने योग सक्रिय रहेको छ भने स्वदेशमा रहेकाहरूको हकमा विदेश जाने काम प्रक्रिया अघि बढ्नेछ। जोखिमले भरिएका काममा हात हाल्न मन लाग्नेछ। विशेष गरी कानुनी रूपमा औपचारिक नमानिएका क्षेत्रमा पनि अघि बढ्न मन लाग्ने गरी ग्रह सक्रिय रहेकाले सावधानीपूर्वक पाइला चाल्नुहोला। छाती, मुटु, फोक्सो तथा स्तन सम्बन्धी विषयमा सावधानी अपनाउनु पर्ने समय छ। मनमा दृढता बढ्नेछ भने पढाइमा मेहनत गर्न जाँगर चल्नेछ। भाग्य बलियो भएकाले कतिपय विषयमा जुझ्ने गरी तागत प्राप्त हुनेछ, तर अस्पतालजन्य खर्च ह्वात्तै बढ्नेछ। पेसागत जीवनमा सावधानीपूर्वक अघि बढ्नुहोला। वैवाहिक विषयमा केही ढिलाइ हुनेछ। सुख सुविधाका साधनहरू प्रयोग गर्न पाइनेछ। रिस भने अलिक कडा खालकै बन्नेछ। विशेष गरी परिवारका सदस्यहरूले भनेको जायज कुरा पनि आफूलाई राम्रो लाग्ने छैन। पेसागत जीवनमा बलियो निर्णयहरू लिनुपर्ने हुन्छ। आर्थिक क्षेत्र सन्तोषजनक रहे तापनि आफूले कमाएको आर्थिक विषयमा मुद्दा मामिला तथा द्वन्द्व चर्कनेछ। दाम्पत्य जीवनमा वाद विवाद र झैझगडाको क्रम बढ्नेछ। नसा, ढाड दुख्ने, छाला सम्बन्धी समस्याका चुनौतीहरू देखा पर्नेछन्। मेहनत र पराक्रमी स्वभावमा आलस्यता आउनेछ। मातृभूमिप्रतिको मायामा वृद्धि हुनेछ। आफूभन्दा तल्लो तहमा कार्यरतहरूसँग विशेष सावधानी रहेर पेसागत जीवन अघि बढाउनुहोला। यस राशिका व्यक्तिहरू श्रावण महिनामा सतर्क रही पाइला चाल्नुपर्ने समय देखिन्छ। विशेष गरी व्यक्तित्वमा गिरावट आउनेछ। विदेश यात्रामा सफलता मिल्ने भए तापनि विदेश यात्राका विषयमा झट्टै अरूको विश्वास गरिहाल्न मिल्ने समय छैन। पेसागत जीवनमा आँटिलो स्वभाव हुनेछ, तर ज्यादा कडापनमा पनि वृद्धि हुँदा त्यसले झैझगडाको अवस्था निम्त्याउनेछ। तल्लो पेट, गुदद्वार, महिलाको हकमा प्रसुति सम्बन्धी विषयमा सतर्क रहनुपर्ने देखिन्छ। साथै नसा च्यापिने व्यथाबाट जोगिनुहोला। विदेश यात्रा हुने योग भने सक्रिय छ। परिवारका सदस्यहरूमा भनाभन र पैतृक सम्पत्तिको विषयमा तानातान हुन जाने चुनौती छ। व्यापार व्यवसायमा ठिक्क गतिमा पाइला चाल्दा राम्रो देखिन्छ। पैतृक सम्पत्ति बेच्नुपर्ने जोखिम रहेको छ। यस राशिका व्यक्तिहरू शीतल प्रकृतिको बोली हुनेछ। कमाउनु पर्छ र आर्थिक उन्नति गर्नुपर्छ भन्ने विचार र चलायमानपनमा वृद्धि हुनेछ। कमाईमा वृद्धि हुनेछ तथा लिएको लक्ष्य र सपना पुरा हुने दिशामा अघि बढ्नेछन्। धार्मिक आध्यात्मिक स्वभावमा ह्वात्तै वृद्धि हुनेछ। आन्तरिक चेतनामा पनि वृद्धि हुनेछ। यात्रामा भने केही कठिनाई भोग्नु पर्नेछ। प्रतिस्पर्धात्मक क्षमतामा हल्का बढोत्तरी हुने भए पनि पढाइ सम्बन्धी विषयमा गुरुजनहरूले भनेको नमान्ने अटेरी स्वभाव देखिनेछ। अध्ययनमा पटक्कै मन जाने छैन। आफूलाई अनावश्यक ऊर्जाले दबाई राखेको अनुभूति हुनेछ, जसले गर्दा कुलतका सामग्रीहरू खान पुग्ने चुनौती रहेकाले सतर्क रहनुहोला। आध्यात्मिक र व्यवहारिक सोचलाई सन्तुलित बनाउनु पर्ने देखिन्छ। यस राशिका व्यक्तिहरू शीतल खालको व्यक्तित्वको रूपमा देखा पर्नेछन्। नरम र सबैसँग मिल्न सक्ने खालको स्वभावले गर्दा सहजै घुलमिल हुन सकिनेछ। पेसागत जीवनमा सुधार आउने र प्रगतिको दिशामा अघि बढ्नेछ। धर्म अध्यात्मको आलोचना गर्ने सोच पलाउनेछ। दाम्पत्य जीवनमा वाद विवाद र तछाड मछाड आउने चुनौती छ। पाचन प्रणाली सम्बन्धी समस्याले च्याप्नेछ। साथै जन्डिस, रगतमा संक्रमण र ग्रन्थि प्रणाली सम्बन्धी विषयमा पनि समस्या निम्तने चुनौती छ। खानपिनमा संयमित रहनुहोला। इन्जिनियरिङ, सामाजिक विज्ञान, अटोमोबाइल्स, IT, विज्ञान प्रविधि जस्ता विषयमा अध्ययनरतहरूको पढाइमा गुणात्मक वृद्धि हुनेछ। विदेशमा रहनेहरूको हकमा पेसागत जीवन शुभ रहनेछ, तर स्वास्थ्यका विषयमा भने सचेत रहनुपर्ने देखिन्छ। यस राशिका व्यक्तिहरूलाई विदेश यात्रा हुनेछ, तर विदेश यात्रा भने सन्तोषजनक हुने छैन। आम्दानीमा सोचे जस्तो नहुने र आम्दानीहरू रोकिन पुग्नेछन्। सूचना प्रविधि, कम्प्युटरको अध्ययन, सफ्टवेयर डेभलपमेन्ट, विज्ञान प्रविधि, फेसन डिजाइनिङ जस्ता क्षेत्रमा आबद्धहरूलाई अध्ययनमा प्रगति मिल्नेछ। अन्य विषय पढिरहेकाहरूको हकमा भने पढाइतिर पटक्कै मन जाने छैन। पढाइको विषयमा अटेरी खालको स्वभाव वृद्धि हुने भएकाले संयमित रहनुहोला। धार्मिक आध्यात्मिक विचारमा तीव्रता आउनेछ। असजिलो अवस्थामा पनि नआत्तिने खालको दृढ व्यक्तित्व कायम रहनेछ। जीवनसाथीको साथले ठुलो अर्थ राख्नेछ। त्यसैले आफ्नो जीवनसाथीसँग सरसल्लाह गरेर अगाडि बढ्नाले उत्तम हुनेछ। जीवनसाथीको स्वभाव भने आफ्नो भन्दा अलिक कडा खालको रहनेछ। अनावश्यक विषयमा जुत्दैमा वा सङ्घर्ष गर्दैमा ऊर्जा खेर जानेछ, तर मनोबल भने कायम रहनेछ। पढाइमा अवरोधहरू आउनेछन्। समय संयमित भएर पाइरा चाल्नुपर्ने खालको छ। पाचन प्रणाली, छाती, मुटु, हृदय सम्बन्धी कष्ट हुने तथा रोग व्याधिको चुनौती छ। छालाजन्य समस्याको पनि चुनौती रहेकाले सतर्क रहनुहोला। दाम्पत्य जीवनमा अनावश्यक विषयले वाद विवादको अवस्था निम्त्याउनेछ। मेहनत र पराक्रम गर्दा गर्दै पनि त्यसको नतिजा सोचे जस्तो आउने छैन। आर्थिक कारोबार तथा लेनदेन खास गरी रकम दिँदा होसियारी अपनाउनुहोला। दिएको रकम फिर्ता हुन निकै कठिन हुने समय सक्रिय छ। परिवारमा समर्पित हुने स्वभाव हुँदाहुँदै पनि कडा बोलीका कारण परिवारमा झैझगडा र वैमनस्यताको अवस्था निम्तिनेछ। कडा खालको व्यक्तित्व बन्नेछ। आम्दानी बढ्दा मनोबल पनि बढ्नेछ। मेहनत र पराक्रमी स्वभावमा तीव्रता आउनेछ। दाम्पत्य जीवनमा सन्तुलन कायम हुने र यसले कर्मशीलतामा बढाउनुका साथै आर्थिक गतिमा पनि तीव्रता ल्याउनेछ। अविवाहितहरूको हकमा विवाह सम्बन्धी विषयले गति लिनेछ। धार्मिक यात्रामा सहभागी हुन मन लाग्नेछ भने धार्मिक यात्रा पनि हुनेछ। धार्मिक स्वभावमा तीव्रता आउनुका साथै भगवान भक्तिले मनमा आनन्द दिनेछ। सौन्दर्यका सामग्रीको व्यापार, सजावट, सुख सुविधाका सामग्रीको व्यापार, यौन सामग्रीको व्यापार, रेस्टुरेन्ट, फेसन डिजाइनिङ जस्ता क्षेत्रमा आबद्धहरूको हकमा आर्थिक लाभ मिल्नेछ। यस राशिका व्यक्तिहरूमा रिस असाध्यै कडा हुने भएकाले खालि क्रोधित मात्र रहने व्यक्तित्वको छवि बन्नेछ। बोलीमा अनावश्यक रूपमा कडापन आउने भएकाले झै झगडाको अवस्था निम्तिन जानेछ। त्यसकारण बोलीमा नियन्त्रण अपनाउनुहोला। प्रतिस्पर्धात्मक क्षमता हुँदाहुँदै पनि उपयुक्त स्थानमा उपयुक्त बुद्धिको अभाव रहनेछ। पेसागत व्यवसाय औसत रूपमा अघि बढ्नेछ। विशेष गरी होटल व्यवसाय, पर्यटन क्षेत्र, हवाई उड्डयनका क्षेत्रमा आबद्धहरूको हकमा समय केही सकारात्मक रहनेछ। तल्लो पेट, गुदद्वार, ठुलो आन्द्रा आदि जस्ता र महिलाको हकमा प्रसुति सम्बन्धी समस्याले पिरोल्नेछ। कमाईको एक हिस्साले घर घडेरी, सवारी साधन तथा जमिन किन्ने योग सक्रिय रहेको छ भने यस विषयमा परिवारको पनि आड भरोसा प्राप्त हुनेछ। यस राशि भएका व्यक्तिहरूलाई अध्ययनमा तीव्रता आउनेछ। रिस भने कडा हुने भएकाले ससानो विषयमा पनि झै झगडामा उत्रने स्वभाव त्याग्नुपर्ने देखिन्छ। धार्मिक यात्रामा सहभागी हुने योग छ। साथै सात्विकतामा पनि मन लाग्नेछ। मूत्रनली वा गुदद्वार सम्बन्धी समस्या चुनौतीका रूपमा रहनेछ। शिरमा चोटपटक लाग्ने जोखिम रहेकाले सावधान रहनुहोला। साथै संक्रामक रोग व्याधिका विषयमा पनि सचेत रहनुपर्ने देखिन्छ। खर्चालु स्वभाव हुनेछ भने अस्पतालजन्य खर्च बढ्न पुग्नेछ। विदेशमा रहेकाहरूको हकमा शारीरिक चोटपटक तथा आफूभन्दा निम्न कोटिका व्यक्तिहरूले दुःख दिने गरी ऊर्जा सक्रिय रहेकाले सावधान रहनुहोला। महत्त्वपूर्ण विषयमा जीवनसाथीको बुद्धि तथा सरसल्लाह लिएर काम गरेमा निकै सहजता हुनेछ। यसरी मेष राशिदेखि लिएर मीन राशिसम्मका व्यक्तिहरूका लागि श्रावण महिना कस्तो रहनेछ भनेर हामीले भर्खर मात्र राशिफल प्रस्तुत गर्यौं। श्रावण महिनाको राशिफल हामीले प्रस्तुत गर्दै गर्दा हजुरहरूलाई हामी के अनुरोध गर्दछौँ भने यस महिनामा देखिएका अशुभ सङ्केतका विषयमा सतर्क रही शुभ विषयलाई बढाउने गरी कर्मशील हुँदै अघि बढ्न आशीर्वाद प्रदान गर्न चाहन्छौँ। आउनुहोस् अब हामी सबैले नवग्रहको प्रार्थना गरौँ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। भवतु सर्वमङ्गलम।